पूर्व प्रधानमन्त्री, प्रबुद्ध वर्ग र परराष्ट्रविदहरूले विगतमा भारतसँग भएका द्विपक्षीय सम्झौता कार्यान्वयनमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न भारत भ्रमणबारे सुझाव दिन बुधबार आफ्नै सरकारी निवास बालुवाटारमा बोलाएको बैठकमा उनीहरूले पुराना सम्झौता कार्यान्वयन प्राथमिकतामा राख्न सुझाव दिएका हुन्। उनीहरूले पुराना सम्झौतामा समस्या देखिएको बेला नयाँ सम्झौता नगर्न पनि सुझाव दिएका छन्। छलफलमा प्रधानमन्त्री ओली आफ्नो भारत भ्रमणलाई सद्भावना भ्रमणका रूपमा लिन आग्रह गर्दै प्राप्त सुझावलाई गम्भीरतापूर्वक लिएको बताउनु भएको थियो। बैठकपछि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले राष्ट्रिय हितलाई ध्यानमा राखेर काम गर्न प्रधानमन्त्री ओलीलाई सुझाव आएको जानकारी दिनुभयो।
प्रधानमन्त्रीको आगामी 6 देखि 8 तारिकसम्म अर्थात् 23 देखि 25 गतेसम्म हुन गइरहेको भारत भ्रमण, राजकीय भ्रमणको सिलसिलामा प्रधानमन्त्रीले आज पूर्व प्रधानमन्त्रीहरू, इमिनेन्ट पर्सन्स ग्रुप प्रबुद्ध समूहका सदस्यहरू र केही नेपाल भारत सम्बन्धमा दखल राख्ने विज्ञहरूसित छलफल गर्नुभयो। करिब करिब 2 घन्टाभन्दा बढी भएको छलफलमा मूलभूत रूपमा भारतसित हामीले अहिले तात्कालीन अवस्थामा उठाउनुपर्ने विषयहरू र दीर्घकालीन प्रकृतिका विषयहरूका बारेमा उहाँहरूले विभिन्न किसिमका सुझावहरू दिनुभएको छ। त्यो सुझावमा मूलभूत रूपमा मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर भारतसित यहाँले विषयहरूलाई उठाउने कुराहरू हुनेछ। आधारभूत रूपमा यो सद्भावनापूर्ण भ्रमण हो र सद्भावना भ्रमण भनिरहँदा पनि हामीले अहिले एउटा नयाँ ऐतिहासिक अवस्थाबाट भारत भ्रमणमा गइरहेका छौँ। राष्ट्रिय रूपमा हामीले संविधान जारी गरेर 3वटा निर्वाचन सम्पन्न गरेर त्यो म्यान्डेटसहित एउटा बलियो सरकारको उपस्थिति, स्थायी सरकारको उपस्थितिका ठाउँबाट त भारत भ्रमणमा गइरहनु भएकोले केही मतलब चाहिँ जुन हामीले हाम्रो राष्ट्रिय प्राथमिकतामा राखेका विषयहरू छन्, आर्थिक विकासका विषयहरू, ती विषयहरू र हामीले हिजो कार्यान्वयन निर्णय गर्ने, सहमति गर्ने तर कार्यान्वयनमा नआएका विषयहरूमै जोड गर्छु भनेको कुरा प्रधानमन्त्रीज्यूले हिजो पार्लियामेन्टमा भन्नुभएको छ। त्यो ठिक लागेको छ। ती विषयहरूलाई नै ध्यानमा राखेर यहाँले गर्नुहुनेछ र यहाँको भ्रमण शुभ रहोस् भन्ने शुभकामना सहित उहाँहरूको आधारभूत रूपमा यिनै कुराहरू रहे भन्ने कुरा भन्न चाहन्छु। परिवर्तन पछिको, निर्वाचन पछिको भ्रमण हो। यो एउटा ऐतिहासिक समयमा हुन लागिरहेको छ। जनताको म्यान्डेटसहित तपाईँ भारत भ्रमणमा जान लाग्नुभएको छ र राष्ट्रिय प्राथमिकतामा अब हाम्रो विकासको एजेन्डा रहेको छ। विकासका एजेन्डाका विकासको क्षेत्रमा साझेदारी गर्न सक्ने विषयहरू पहिचान गरेर त्यसमा अगाडि जाने र सँगसँगै हिजो भएका सम्झौता र सहमतिहरूलाई प्रभावकारी हिसाबले कार्यान्वयनमा लिएर जाने, यिनै कुरा भएका हुन्। धन्यवाद।
छलफलमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, लोकेन्द्र बहादुर चन्द लगायत सहभागी हुनुहुन्छ। त्यस्तै छलफलमा परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, प्रबुद्ध वर्गका सदस्य तथा परराष्ट्र मामिलाका जानकार भेषबहादुर थापा, नीलाम्बर आचार्य लगायत पनि सहभागी थिए।